गृहमन्त्री सुधन गुरुङ अझै केही दिन मधेसमै बस्ने, पीडितका एक एक माग पूरा गरेर फर्किने। मधेस आन्दोलन साम्य पार्नका लागि गृहमन्त्री सुधन गुरुङ बिहिबार राति मधेस जानुभयो। त्यहाँ दिनरात नभनी निरन्तर पीडितका कुरा सुन्ने र सरकार पीडित पक्षबीच सहमति जुटाउने अभियानमा उहाँ निरन्तर लाग्नुभयो। गृहमन्त्री सुधन गुरुङको दिनरातको सक्रियताका कारण पीडित परिवार र सरकारबीच सहमति भएर आन्दोलन स्थगित गर्ने सम्झौता भइसकेको छ। हिजो राति पनि 2 बजे गृहमन्त्री सुधन गुरुङले सिराहाको गोलबजार 4 क्याम्पस चोक नजिक बिहिबार भएको प्रदर्शनमा घाँटीमा गोली लागेर मृत्यु भएका सिराहाको औरही गाउँपालिका 2 तुलसीपुरका 17 वर्षीय गणेश यादवका परिवार र सरकारबीच 7 बुँदे सहमति गराउन सफल हुनुभएको छ। गृहमन्त्री सुधन गुरुङ हिजो दिउँसो नै सिराहा जाने योजना रहेको भए पनि त्यहाँका जनप्रतिनिधिहरूले उहाँलाई सिराहा आउन दिन आनाकानी गरिरहेका थिए। त्यसबीच उहाँ आफै जोखिम मोलेरै सिराहा जानु भएको थियो। त्यहाँ गएर उहाँले पीडित परिवारका समस्या सुन्नु मात्रै भएन, सरकारले पीडितका माग पूरा गर्ने सहमतिमा पनि हस्ताक्षर गराउनुभयो। पीडित परिवारका माग पूरा गर्न सरकार तयार भएपछि अहिले मधेस केही शान्त बनेको छ। अझै पनि केही स्वार्थ समूह मधेसको त्यो शान्तिबाट खुसी छैनन्, जसकारण अझै मधेस पूर्ण रूपमा शान्त बन्न समय लाग्ने देखेपछि गृहमन्त्री सुधन गुरुङले आफ्नो मधेसको बसाई केही लम्ब्याउने निर्णय गर्नुभएको छ। गृहमन्त्री सुधन गुरुङ केही दिन थप मधेस बस्नुहुनेछ। उहाँका अनुसार मधेसका जनताले पूर्ण रूपमा सहज महसुस गरेपछि मात्रै उहाँ काठमाडौँ फर्किनुहुनेछ। मधेसमा अहिले पनि केही व्यक्ति र समूह शान्ति र सद्भाव भड्काउने कार्यमा सक्रिय छन् भन्ने खबर आएको छ। गृहमन्त्री सुधन गुरुङले भन्नुभयो, म मधेसका जनताबीच सद्भाव कायम गरेर मधेसमा शान्ति सुरक्षा बलियो बनाएर मात्रै फर्किन्छु। गृहमन्त्री सुधन गुरुङका अनुसार मधेसका जनताबीचको सामाजिक सद्भाव भड्काउने कार्यमा संलग्न जो कोहीलाई पनि कडा कार्यवाही गरिनेछ। सरकार यस कार्यमा सक्रिय भएर लागिरहेकोले यहाँ सद्भावमा खलल पुर्याउने, हिंसा भड्काउने र हात हतियार सहित विध्वंस मच्याउन सडकमा युवा उतार्ने जो कोहीलाई कार्यवाहीको दायरामा ल्याइनेछ। त्यही उद्देश्यसहित गृहमन्त्री गुरुङले आफ्नो मधेस बसाई लम्ब्याउनु भएको बताउनु भएको छ। उहाँका अनुसार सम्भव भएसम्म उहाँ तराई मधेसका हरेक जिल्लाको अनुगमनमा पुग्नुहुनेछ। सिराहापछि लगत्तै उहाँ जनकपुर जाने तयारी रहेको गृहमन्त्री गुरुङले बताउनु भएको छ। केही व्यक्ति त्यहाँ पनि सद्भाव भड्काउन सक्रिय रहेको भन्ने खबर आएकोले त्यहाँका स्थानीयको कुरा र माग सुन्नका लागि आफू त्यहाँ जाने तयारीमा रहेको उहाँले बताउनु भएको छ।
7 पुस्तादेखि जम्मा गरेको न्वारनको बलदेखि लगाएर नयाँ यो सरकार ढाल्नुलाई गृहमन्त्री र बालेन शाहलाई असफल बनाउनुलाई चाहिँ यिनीहरूले यति धेरै योजना गरे, यति धेरै योजना गरे। सहकारी पीडितलाई उचाल्यो, उहाँ सुकुम्बासी पीडितलाई उचाल्यो, उचाल्दा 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 केही युट्युबरहरूले लगाएर पनि उचाल्यो, गुन्डा लगाएर पनि उचाल्यो, दुनियाँ दिवाना गरेर उचाल्दा पनि सकेन। लास्टमा सपनाबाट बिउजेछ के ए भित्रभित्रै स्मुथ वेमा सरकारले त सबै कुन भिक्टिम्सलाई के को आवश्यकता छ त्यो आवश्यकता अनुसार भरपुर गरिदिरहेको रहेछ। राहत योजना अनुसार त्यो के अरे भिक्टिम्सहरूको माग अनुसारको सबै योजनाहरू पुरा गरिदिँदै राखेको रहेछ। त्यो थाहा पाएपछि सपनाबाट बिउजेर बौलाउँदै कुद्यो अब के अरे धार्मिक युद्ध गराउनलाई। त्यो पनि मार्नु मर्नु आफ्नो ठाउँमा छ, त्यो दुःखको कुरा हो। तर तिमीहरूको योजना कदापि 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 सफल हुँदैन, किनकि तिमीहरूले सत्यको बाटो कहिले पनि अपनाएनौ। राजनीतिक हो, डर्टी गेम भन्दैमा त्यति साह्रो डर्टी पनि नहोला। तिमीहरूलाई थाहा छ धर्म के हो पाप के हो भनेर। अब सक्दैनौ, सक्दैनौ पनि सक्दैनौ। किनभने नि रासोपा भनेको नि दुनियाँलाई कान फुकेर पुरा यो पार्टीलाई भोट नदेऊ, त्यो पार्टीलाई भोट न, म यो गरिदिन्छु त्यो गरिदिन्छु, म चुनाव जितेँ भने तिमीहरूलाई यस्तो गरिदिन्छु, तपाईँहरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु, ए तल बाटोमा हिँड्ने होइन माथि म एक एउटा हेलिकप्टर किनिदिन्छु, पुरा त्यो उस के अरे एउटा गाडी किनिदिन्छु, एउटा घर बनाइदिन्छु भनेर जनतालाई फकाएर ल्याएर भोट पाएर जितेको पार्टी होइन। जनता खुद 100मा 100 भरोसा रवि लामिछाने र बालेन शाहमाथि भएको कारणले गर्दा चाहिँ भोट दिएर जितेको पार्टी हो। तिमीहरूको जस्तो होइन, पुरा माइक समातेर दुनियाँभरको बेइज्जत गर्दै नराम्रो भन्दै जितेको पार्टी होइन। त्यस्तो काम लाग्दैन, काम लाग्दैन। यो सानो सानो कुराहरूले पनि ठक्कर खान्छ कि त्यो कुराहरू चाहिँ दिमागमा खोइ राखेको। लडाउनुलाई के तिमीहरूलाई यत्रो हिमा जत्रो ढुङ्गा चाहिँदैन, लडाउनुलाई त नि यत्रो आँखा नदेख्ने ढुङ्गाले तिमीहरूलाई पुक्लुक्कै लडाउदिन्छ। तिमीहरूलाई लड्नुलाई नि यत्रो बाँस जस्तो एउटा घोचा चाहिँदैन, एउटा यत्रो सियोले तिमीहरूको खुट्टामा घोच्यो भने पनि लडाइदिन्छ। तिमीहरूको ट्रिक छैन, तिमीहरूको टेक्निक छैन, तिमीहरूको अनि भुत्राको तिमीहरूको योजना सफल हुन्छ। सफल योजना बनाउनुलाई त नि ट्रिक पनि चाहिन्छ, बुझ्यौ नि? त्यस कारणले चुप लागेर बस। तिमीहरूको जे जे छ, कस्तो कस्तो कुन कुन खालको कुर्सी छ, त्यही कुर्सीमा बसेर आफूले आफूलाई प्रधानमन्त्री मान, आफूले आफूलाई खदा लगाऊ, आफूले आफूलाई ऐनामा हेर, मै हो प्रधानमन्त्री भन्दै बसे हुन्छ। 5 वर्षलाई सरकार चलाउनु देऊ बालेन शाहलाई। 5 वर्षभित्रमा पनि गरेन भने चाहिँ यी हामी यस्तो थुतुनो अहिले सपोर्ट गरेको थुतुनो पनि विरोध गर्न हामी पनि तत्पर छौँ। तर कमसेकम काम गर्न त देऊ न। के साह्रो उफ्रेको तिमीहरू म आफै प्रधानमन्त्री हुन्छु भनेर हुनेवाला त छैन त, जनताले चुनेर बनाउनु पर्यो क्या। तिमीहरूले मान्दै मान्दैनौ भन्छ, तिमीहरूको दुई चारवटा भरोटेहरूले प्रधानमन्त्री मान्छु भनेर हुने हो र? 3 करोड नेपालीले भन्नु पर्यो क्या। त्यो 3 करोडमा कति त्यो उफ्रेकाहरूले मात्रै तिमीहरूलाई प्रधानमन्त्री मान्छु भनेर प्रधानमन्त्री हुँदैन। कुरा बुझ न, के साह्रो हौ चित्त दुखाएको, आफ्नो आफ्नो काम गर बरु।
यो भिडियो हेर्नुहोस् है। यो हो नि त नेपाली भनेको। होला हामी धेरै तरिकाले हामी फरक होला, हाम्रा भाषा फरक होलान्, हाम्रा धर्म फरक होलान् होइन, धेरै कुराले हामी फरक हौला, तर at the end of the day हामी नेपाली हो नि होइन, हाम्रो आइडेन्टिटी त नेपाली हो नि होइन। हामी मिलेर बस्न सक्यौँ भने पो यो समाज राम्रो बन्ला। आज यसरी एकअर्कासँग लड्यौँ भने हामी कहाँ पुग्ने हो र, कहाँ पुग्छौँ हामी भन्नुहोस् त। देशले केही महिना अगाडि मात्रै यति ठुलो विध्वंस भोगेको छ है, यति धेरैजना बालबालिकाहरू मरेका छन्, तर फेरि आज हामी लड्यौँ भने हामीले समाजलाई कहाँ पुर्याउँछौँ त? अहिले समाजमा हामी एकदमै मिलेर बस्न आवश्यक छ। हो, केही पोलिटिसियनहरूले आफ्नो फाइदाको लागि, केही समूहहरूले आफ्नो फाइदाको लागि हामीलाई डिभाइड गर्न खोज्छन्, किनभने डिभाइड गर्यो भने हामी एकअर्कासँगै लड्नमा व्यस्त हुन्छौँ अनि उनीहरूलाई रुल गर्न सजिलो हुन्छ। यो एकदमै वर्ल्ड वाइड अपनाइने पोलिटिकल ट्याक्टिस हो, डिभाइड एन्ड रुल है। तर हामी नेपाली यति बेला विभाजित हुनु हुँदैन, हामी धर्मको आधारमा विभाजित हुनु हुँदैन, हामी कल्चरको आधारमा, हामी भाषाको आधारमा, जात जातिको आधारमा, जेन्डरको आधारमा हामी विभाजित हुनु हुँदैन, हामी एक हुनुपर्छ। किनभने नेपालले धेरै भोगिसकेको छ, यही वर्षभित्रै धेरै भोगिसकेको छ। अब नेपालसँग थेग्ने क्षमता चाहिँ छैन, यो चाहिँ हामीले बुझौँ होइन। हामी एक हौँ, हामी एउटा फुलबारीका फरक फरक फुलहरू हौँ, फरक फरक फुलहरूले नै फुलबारीलाई त्यो राम्रो होइन लुक्स दिने हो के। पृथ्वीनारायण शाहले भने जस्तो हामी एउटा फुलबारीका फरक फुलहरू हौँ, मिलेर बसौँ। देश हामी सबैको हो, हामी सबै नेपाली हौँ।
अहिले यो भइरहेको धार्मिक युद्ध तपाईहरुलाई के लाग्छ? यो सानो एउटा बोलबमको न्युमा भएको युद्ध हो त? यो हुँदै होइन। यो सरकारलाई असफल बनाउनको लागि कहिले सुकुम्बासी, कहिले मिटर ब्याज, अब अहिले आएर यो धार्मिक युद्ध होइन अस्त्र फालिरहेछन् क्या सरकारलाई चाहिँ कसरी असफल निरही बनाउने भनेर। अब सरकारले के गर्ने त? जनताले आफ्नो कुरा सुन्दैनन्, जनताले न प्रहरीको कुरा सुन्छन् न कसैको कुरा सुन्छन् होइन। प्रचण्डले भनेको थियो नि देशमा युद्ध हुन्छ, ठुलै युद्ध हामी गर्छौँ भनेको थियो नि। अब उनीहरूले कसलाई निकाल्ने त युद्ध गर्नलाई? जनता त उत्रिँदैन, युवा त उत्रिँदैनन्, किनकि यही युवाले उनीहरूलाई फालेको। यो त कुनै पनि रूपमा पोसिबल छैन। युवालाई निकालेर, जेन्जीहरूलाई निकालेर सडकमा उचालेर सरकार फालेर उनीहरू सरकारमा आउनु पोसिबल छैन भनेपछि उनीहरूले यो अस्त्र प्रयोग गरे क्या, धार्मिक युद्ध गराए, भित्रभित्र लडाइदिए नेपालीहरूलाई, अनि सरकार असफल भयो। यिनीहरूलाई एकचोटि जनताले देशमा आन्दोलन गरेर अब क्रान्ति जस्तै ल्याएर राजा फाले, त्यसपछि अहिले आएर देउबा ओलीहरूको सरकार फालेर नयाँ सरकार गठन गर्दा अब यिनीहरूलाई के लाग्यो, अलिकति केही सानो मिसअन्डरस्ट्यान्डिङ भएर देशमा तडक भडक मचायो भने सरकार फालिहालिन्छ, नयाँ सरकार गठन भइहालिन्छ भन्ने भ्रम अब यिनीहरूमा भइसक्यो क्या, अनि जनतालाई पनि भइसक्यो। अब तुरुन्तै अलिकति केही हुन पाएन, के गर्ने, ल राजीनामा दियो, ल प्रधानमन्त्री राजीनामा दिए, ल गृहमन्त्री के गर्ने, गृहमन्त्रीले उपचारको गरेकै छन्, आदेश दिएको छैन गोली हान्न भनेर भनिरहेको छन्, सब प्रधानमन्त्रीले हामी लिन्छु भनेर देशको र जनताको लागि सम्बोधन गर्नुभएकै छ। गृहमन्त्री फिल्डमा खटिनु भएको छ, पुलिस प्रशासन आर्मी खटाइएकै छ। के चाहिँ गर्नु पर्यो क्या? जनता पनि अलिकति बुझ्ने हुन पर्यो नि त, जनता पनि संवेदनशील हुन पर्यो नि त। यो खुल्ला नाका मेन प्रब्लम क्रिएट त यो खुल्ला नाकाले गरेको हो क्या। यहाँ जथाभावी रूपमा मान्छेहरू छिर्ने, हात हतियारहरू भित्राउने, ड्रग्सहरू यो सबै कुरा भित्राउने नि यो खुल्ला नाकाले हो। यसको बारेमा चाहिँ सरकारले जति सक्दो ध्यान आकर्षण गर्नुपर्छ। र बाँकी यो जति पनि अहिले भइरह नि यो हुलदङ्गा, यसको रेस्पोन्सिबिलिटी चाहिँ सरकारले मात्र लिन पर्दैन है, यसमा जनता पनि भेडा हुन्। अनि त्यसमाथि यो कुनै पनि सोची सम्झी जाल हो, खेल खेलेको हो क्या।
आज रवि दाईले भने जस्तै दोष लगाउने मान्छे कोही चाहिएको छ भने मलाई लगाउनुहोस् दोष भनेर भन्नुभएको छ हैन। साँच्चीकै रवि दाई, तपाईले जतिसुकै राम्रो काम गरे पनि दोष तपाईलाई नै लगाउँछन्। सुनसरी घटनामा सबैभन्दा पहिला शान्ति र सद्भावको लागि कदम चाल्ने व्यक्ति तपाई हो, पहल गर्ने व्यक्ति तपाई हो। अहिले यो सामाजिक सञ्जालमा कोही कोही नेगेटिभ माइन्ड भएकाहरूले भिडियो बनाएको देख्छु मैले हैन, तपाईकै विरोध गरेर। अनि कमेन्ट गर्नेहरू त्यस्तै छन्, तपाईकै विरोध गर्ने। तिनी भनेको नि एकदमै नेगेटिभ माइन्ड भएकाहरू हुन्। र तिमीहरूले सुन, जतिले पनि यो रवि दाईको विरोध गर्छौ नि त्यतिहरूले कान खोलेर सुन। रवि दाई भनेको नि एउटा राम्रो रुखमा फुलेर फलेर पाकिसकेको फल हो। त्यही भएर तिमीहरूले रवि दाईको नाम पनि लिन सुहाउँदैन, बुझ्यौ नि?
सुधन गुरुङले तराईमा धेरै नै राम्रो ठुलो म्याचुरिटी देखाएका छन्। एउटा गुरुङको छोरा भएर तराईवासी दाजुभाइ दिदीबहिनीहरूसँग बोरामाथि रातभरि बसेर एउटा बन्द गर्मीको च्याम्बरमा रातभरि बसेर मिटिङ गरेर छलफल गरेर सहमतिमा ल्याएर सहमति, सुनसरीमा सहमति, सिराहामा सहमति, उनी गएर बैठकमा बसिसकेपछि सहमति नहुने कुरै हुँदैन कि। त्यस किसिमको फ्लेक्सिबिलिटी, त्यस किसिमको पहिल्यैदेखि समाजसेवा गर्दा गर्दै सडक सडकमा जनताहरूसँग काम गर्दा गर्दै यो एनजिओहरूबाट काम गर्दा गर्दै उनले चाहिँ पब्लिक सेन्टिमेन्टलाई चाहिँ धेरै राम्रो बुझ्दा रहेछन् भन्ने कुरा यहाँबाट देखिन्छ कि। अहिले सिराहामा मृतक गणेश यादवका परिवारसँग आज रातभरि बसेर उनले सहमति जुटाएका छन्। परिवार सदस्यहरूले चाहिँ 5 बुँदाको माग राखेकोमा उनले 8 बुँदाको, आफै 3 बुँदा थपेर 8 बुँदाको सहमति गरेर परिवारलाई खुसी बनाएर त्यहाँबाट चाहिँ हिँडेका छन्। कैयौँ दलहरू, नेताहरू यो अवसरलाई चाहिँ तराईमा भएको अनरेस्टको समयमा यसलाई दसैँ तिहार जस्तो चाडपर्व मनाएर झन् होली खेलिरहेको अवस्थामा सुधन गुरुङले भुङ्ग्रामा त्यो आगो दन्केको भुङ्ग्राभित्र गएर यसरी चाहिँ आफू पिल्सिएर सहमति तयार गराएर बाहिर निक्लेर आएका छन्। अब त्यहाँ भएको सहमति अनुसार चाहिँ त्यो घटनाको सत्य तथ्य छानबिन गरिने होइन, त्यहाँ चाहिँ गणेश यादवको मृत्यु कसरी भयो त त्यो गोल बजारमा भन्ने कुरा सत्य तथ्य छानबिन गरिने, गणेशलाई राज्यका तर्फबाट शहीद घोषणा गर्ने प्रक्रियालाई अगाडि बढाउने, परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने, मृतकका दाई र बहिनी अनि आमा बुवालाई निःशुल्क सेवा शुल्क के अरे स्वास्थ्य सुविधाहरू उपलब्ध गराउने, त्यस्तै गणेशको नाममा एउटा पार्क निर्माण गरिदिने अनि गणेशको शव बुझेर भोलि नै दाह संस्कार गरिने, सबै समुदाय मिलेर चाहिँ उनको दाह संस्कार गरिदिने भन्ने कुराको सहमति बनाएका छन्। ल हेर्नुहोस् त, एक किसिमले भन्ने हो भने तराईवासीकै हिसाबले प्रधानमन्त्री नै त्यहाँ जाँदा पनि प्रधानमन्त्री विवादमा पर्ने र प्रधानमन्त्रीले चाहिँ धैर्य राखेर यति गर्न नसक्ने काम हो क्या यो। प्रधानमन्त्रीसँग विभिन्न त्यहाँ ग्रिभान्सेसहरू आउन सक्थ्यो। उनले चाहिँ गुरुङको छोराले बोल्यो भने बोल्यो भन्ने तरिकाले चाहिँ यस्तो मजाले सहमतिहरू निकालिरहेका छन् कि भोलि गएर देशको लागि, समाजको लागि अथवा राजनीतिक ठुल्ठुला हत्कण्डाहरू हुँदाखेरि पनि त्यहाँ चाहिँ एउटा बार्गेनिङ गर्न सक्ने नेगोसिएसनबाट आफ्नो सफलता हासिल गर्न सक्ने, देशको लागि देशको इन्ट्रेस्टमा काम गर्न सक्ने एउटा उदाउँदो नेताको रूपमा चाहिँ सुधन गुरुङ अहिले देखा परेका छन् र उनले यसै गरी काम गर्दै जाउन्, जनताका मनहरू जित्दै जाउन्। अब हो, तराईको समस्या धेरै ठुलो छ, चर्केको छ होइन, यो सम्पूर्ण रूपमा समाधान भइसकेका छैन। सुधन गुरुङसँग पनि त्यो जादुको छडी छैन। अनि सुधन गुरुङले पनि कतिपय अवस्थामा ढिलो पनि गरे होला, मानवै हो, ह्युमन बिङ हो। पहिला प्रहरी परिचालन भयो, सेना परिचालन हुन थाल्यो, प्रशासनहरूलाई एक्टिभेट गरियो, लोकल सरकारहरू इत्यादि कुराको आश गरियो, यहाँ गरियो त्यहाँ गरियो, हेरियो, समय त यसै गइहाल्छ नि त होइन। गृहमन्त्री लेभलबाट आफै कुदेर आइहाल्नको लागि त त्यहाँको सबै परिवेश, परिस्थिति, सिचुएसन सबै कुरा चाहिँ एउटा हुँदै जानुपर्ने हुन्छ नि त। त्यसकारण ढिलो भए पनि अलिकति ढिलो चाहिँ भएको हो, तर उनी आएर त्यहाँ विरोध प्रदर्शन पनि भयो, जनताको तर्फबाट पनि जनता थाक्ने काम पनि भयो। सुरुमै भएको भए, पहिलो दिन दोस्रो दिनमा भए यो सहमति हुने थिएन, किनभने त्यो घटनाले सिकाउँछ के मान्छेलाई, त्यस पछाडिको विरोधहरूले अब कहाँसम्म जाने त, यसको क्लाइमेक्स कहाँ हो भन्ने एउटा हुन्छ नि त। आन्दोलन गर्नेलाई पनि त्यो चाहिँ अन्यल भइरहेको हुन्छ भने वार्ता गर्नेलाई पनि भइरहेको हुन्छ। त्यसले गर्दा समयले चाहिँ फेरि सबैलाई सिकाउँछ। त्यसले गर्दा यो एक दुई दिन जुन ढिलो भए पनि यसरी सहमति निकालेका छन्, यो राम्रो पक्ष हो। अब तराईमा शान्ति छाओस्, सबैजना मिलेर बसौँ, नेपाललाई।
अहिलेको रासपा सरकार ढाल्न सकिन्छ कि भनेर विपक्षीहरूले चौतर्फी घेराबन्दी गरेको अवस्था छ। नपत्याए यो भिडियोले पनि पुष्टि गर्छ यो सबै कुराहरूलाई। देशमा धर्म धर्मको नाममा नेपाली दाजुभाइ दाजुभाइहरूले लडाइराखेका छन्। नेपाली दाजुभाइहरू प्रहरीको गोली खाएर मर्नु परिरहेको अवस्था छ। त्यही घटनालाई लिएर प्रधानमन्त्रीको राजीनामा माग्नका लागि यिनीहरू उभिएको छ। त्यही पनि अनुहारमा खुसी लिएर, अनुहारमा हाँसो लिएर। यिनीहरूको दिमागले केही कुराहरू सोध्छ कि सोध्दैन? देशको सङ्घीय सांसदहरूले त्यही मान्छे मरिरहेको घटनालाई लिएर अनुहारमा हाँसो लिएर प्रधानमन्त्रीको राजीनामा माग्नु भनेको कतिसम्मको हो त? धर्मनिरपेक्ष राष्ट्रभित्र धार्मिक द्वन्द्व गराएर सरकार ढाल्न सकिन्छ कि भन्ने यिनीहरूको चाल कसरी पनि पुष्टि हुन्छ भने देशमा तीन तहको सरकार छ होइन, तर यिनीहरूलाई चाहिएको छ बालेनको राजीनामा होइन, सुधन गुरुङको राजीनामा। अरू सरकारहरूप्रति यिनीहरूको केही छँदै छैन, किनभने त्यहाँ सबै ठाउँमा यिनी झारपातेहरूकै सरकार छ।
मित्रहरू जय नेपाल, नमस्कार। धरानमा हिजोदेखि माननीय हर्क साम्पाङले अराजकता फैलाइरहेको छ। अराजकता पनि यस्तो फैलाइरहेको छ कि स्टोनबाजी मान्छेलाई देखाइरहेको छ। अब गाडी हुँदा हुँदै आमालाई बोकेर लगेछ सुनिमा पारौँ बन्ने ठाउँमा हिजो। अनि आज फेरि त्यहाँको जग्गा दिने दाताहरूलाई सम्झाउँदै रहेछ। हेर्नु न, सम्झाउँदै रहेछ कि के सम्झाउनु आफै जान्ने छँदैछ नि। अनि एउटा कुरा के भन्यो भने देश भनेको 2 किलो किनेर ल्याउँ भन्दा आउने चिज होइन र देशलाई माया गर्नुपर्छ र हामीले देशलाई बनाउनुपर्छ भनेर अराजकता फैलाइराखेको रहेछ। अनि यो घन्टेहरूलाई खरानी ग्याङलाई त केही भन्दिनँ, घन्टे र खरानी ग्याङको भक्तिहरूले चाहिँ हर्क साम्पाङलाई हर्केले अराजकता फैलायो भन्छ क्या। अनि हाम्रै राई भाइले के गरेको त्यो, आमालाई बोकेर लगेछ, बाइक थिएन गाडी थिएन भन्ने कमेन्ट पनि सायद आइसकेको होला, म हेरेको छैन। अनि आज सुनिमा पारङको स्टोन के अरे माथिमा त्यहाँको जनताहरूलाई खदा लगाएर यस्तो मिठो गरी सम्झाइराखेको छ कि यस्तो चिज बन्दैछ होइन, यस्तो चिज बन्दैछ। यहाँ खाजा नास्ता यहाँ हेर्नु आउनेले चाहिँ तपाईँहरूकै बिजनेसहरू यो हुन्छ होला कि यहाँ हेरेर आएर भानुचोकमै खाएर आउने जाने त गर्दैन होला भनेर यति मिठो तरिकाले चाहिँ सम्झाइराखेको छ। तर कमेन्टहरू त हेरेको छैन। अराजक फैलाउने, देशको माया नगर्ने, एउटा नसलिया हेर्ने, भ्रष्टाचारीलाई बलात्कारीलाई हाई हाई भन्ने गधाहरूको लागि त यो हर्क साम्पाङको त सबै नराम्रै हुन्छ होइन। हेर अब त्यो आमा बोकेर लग्यो त्यसको विषयमा पनि भनेको छ। अब आज त्यहाँको मान्छेलाई एक एकवटा अब खदा लगाइदिएर के गर्दैछौँ त हामी, यो धरानमा के हुँदैछ त, देशमा के हुँदैछ त भनेर सम्झाइराख्नु भएको थियो। भनेपछि तिमीहरूको भाषामा हर्के त अराजकता नै हो, होइन? के को डक्सहरू बुझ्नु सुझ्नु छैन, सिकाउँछ हर्क।
हिन्दू महासंघले एक दिनको लागि चितवन बन्दको आह्वान गरेछ अनि विश्वभरि छरिएर रहेका हिन्दूहरूलाई एक हुनको लागि आह्वान गरेछ। माफ गर्नुहोला, म एउटा हिन्दू जो सात समुद्र पारी बस्छु, मेरा घरका भित्ताहरू मेरा आस्थाले रङ्गिएका छन्, तर म तपाईँहरूलाई समर्थन गर्न भने सक्दिनँ, किनभने जब देशलाई घाउ लागेको हुन्छ, चराएको हुन्छ, सकिन्छ भने मलम लगाउने हो, नुनचुक छर्ने होइन। हो, हिन्दूमाथि भएको अतिक्रमणको बारेमा, नरसंहारको बारेमा प्रश्न गरौँला, सरकारसँग जवाफदेहिता पनि मागौँला, तर यो राइट टाइम होइन। तपाईँहरूले गरेको यो नेपाल बन्दले कस्तो समस्या निम्त्याउन सक्छ, अहिले भएको प्रब्लमलाई मट्टीतेल हाल्ने काम गर्छ। तपाईँहरू धर्मको ठेकेदार मान्नुहुन्छ आफूलाई, होइन? सामाजिक सद्भाव भड्काउने मानसिकता र हातमा लाठी लिएर अरूलाई कुट्ने तरिकाले धर्मको रक्षा हुन्छ? पक्कै पनि हुँदैन। त्यो कुधर्म हो र कुधर्मले धर्मको रक्षा हुँदैन। हजुर, धर्मको ठेकेदारहरू होला तपाईँहरू, होइन? धर्मको ठेक्का लिनुभएको होला, तर हामीहरू हिन्दू हौँ, हामीहरू हिन्दू हौँ र हामीले सिकेको देश रोएको बेला मलम लगाउने हो, नुनचुक छर्ने होइन।
गोली झाडीबाट लुकेर हानेको छ, प्रहरीले हानेको गोली लागेको छैन, झाडीबाट आएको छ गोली, त्यहाँ लुकेर हानेको छ। पहिला यो हेर्नुहोस् त्यहाँका स्थानीयले भनेको कुरा।
साइडमा झाडीहरू हुन्छ नि, गोली त्यहाँ लुकेको मान्छेले हानेछ क्या, लुकेको मान्छे हानेको।
लुकेको मान्छेले हान्यो। त्यो भनेको कसले? मुस्लिमले हाने त्यसो भए।
अब त्यहाँ मुस्लिम छ, यो प्रष्ट रूपमा त भन्न सकिँदैन, कुनै पनि तथ्यमा भन्नु पर्यो। तर त्यहाँका जुन मान्छेहरू छ, गोली लुकेको ठाउँबाट आएको छ क्या। एकजना डेड भइसकेको छ, एकजनाको एकदमै सिरियस छ, उहाँको पनि अहिले मलाई तथ्य जानकारी अनुसार उहाँको पनि डेड भइसकेको छ दुईजनाको। र 11जना 9जनाको खुट्टामा गोली लागेको छ, कसैको पेटमा गोली लागेको छ, त्यस्तो चाहिँ।
मैले पहिल्यै भनेको थिएँ, यहाँ कोही हिन्दू दाजुभाइ कोही मुस्लिम दाजुभाइ एउटा डिजे बजाएको कारणमा यहाँ यत्रो झडप, यत्रो द्वन्द्व भएकै छैन, यत्रो हिंसा भएकै होइन। यहाँ कोही तेस्रो पक्षको व्यक्तिले उचालिरहेको छ। यहाँ हिन्दू र मुसलमानलाई एउटा डिजे बजाएको न्यु बनाएर अर्को व्यक्तिले, तेस्रो व्यक्तिले यहाँ जनता जनता लडाइरहेको छ कि यो सरकार असफल देखाउनका लागि, अहिलेको सरकार गिराउनका लागि भए पनि यहाँ तेस्रो व्यक्तिले अर्को स्क्रिप्टेड खेल रचेको छ भनेर मैले सुरुमै भनेको थिएँ। यो हिंसा सुरु भएको दिन नै, सुनसरीको घटना भएकै दिन मैले भनेको थिएँ कि यो कोही मुसलमान र हिन्दू भनेर यो धर्मलाई लिएर यो नाम फैलाएको मात्रै हो, यसमा अर्को तेस्रो पक्षको व्यक्तिको हात छ जसले बाहिर बसेर लडाइरहेको छ। यो मैले पहिल्यै भनेको थिएँ। यो सरकारलाई असफल देखाउन, सरकारलाई गिराउनका लागि यो स्क्रिप्टेड खेल रचिएको छ भनेर मैले पहिल्यै भनेको थिएँ। यो त्यहाँका स्थानीयले भनेको कुरा हो। त्यहाँ झाडीबाट आएको छ गोली, कुनै प्रहरीले हानेको गोली लागेको होइन। जुन अस्ति सिराहामा भएको घटना थियो, त्यो घटनामा चाहिँ त्यो प्रहरीले हानेको गोली लागेको होइन, त्यहाँका स्थानीय आफै आँखाले देखेको छौँ भन्दैछन्। अब के भन्ने, यहाँ तेस्रो व्यक्तिले खेलेको खेल हो, रचेको खेल हो। यहाँ कुनै प्रहरीले चलाएको गोली लागेर मरेको हिन्दू दाजुभाइ होइन। यहाँ धर्मले के दिएको छ? मुस्लिम धर्म मान्नेहरूले आज गोली लागेर घाइते भएकालाई भगवान्ले उपचार गरिदिएको छ, अल्लाहले उपचार गरिदिएको छ। हिन्दू धर्म मान्ने भगवान्ले के हिन्दू धर्मलाई गोली खाएकाहरूलाई के भगवान्ले बचाइदिए त? बचाइदिएनन्। घाइते भएर हस्पिटलमा गएकालाई के भगवान्ले उपचार गरिदिए? यहाँ धर्मलाई लिएर कसैले पनि झगडा नगरौँ। धर्म भनेको एउटा आस्था हो, सबैले मान्ने अधिकार छ र मिलेर बस्नुपर्छ, बस यति हो। मान्छेको सबैभन्दा ठुलो धर्म के हो? आफ्नो मानवता जोगाउनु होइन, सद्भाव कायम राख्नु धर्म होइन, अनि एक अर्कालाई लडाउनु कहाँको धर्म हो यो? त्यसैले यो धर्म एउटा विषय मात्रै हो। तेस्रो व्यक्ति र तेस्रो पक्षको यहाँ खेल भएको कि यो सरकार असफल देखाउनुपर्छ, यो सरकार गिराउनु पर्छ भन्नेको एउटा गिरोह हो। मैले पहिल्यै भनेको थिएँ, यो स्थानीयको पुरै भिडियो हेर्नुहोला। मैले छोटो क्लिप मात्रै भिडियोमा किन हाल्छु भन्दा मैले लङ भिडियो बनाउन चाहन्न, 1 मिनट 1.5 मिनटको भिडियोमा समाप्त गर्न चाहेको कारणले मैले छोटो छोटो क्लिप हाल्छु। सायद धेरैले हेरिसकेको, सामाजिक सञ्जालमा आइसकेका क्लिपहरू मात्रै मैले प्रयोग गर्ने गरेको हुन्छु।
त सुरु भएछ होइन त हाम्रो नेपालमा यो जिम्मेवार सरकार छ। र अर्को कुरा चाहिँ हर्क साम्पाङलाई अपमान गरेर पनि यस्तो हुन्छ है, घटनाहरू घट्छ है। धेरै हिजैको दिनदेखि धेरै घटनाहरू हामीले देखिरहेको छौँ।
सबैलाई त शङ्का मात्रै लागेको थियो, तर असली खेल त यहाँ हर्क साम्पाङजी पो रहेछ। हर्क साम्पाङलाई जनकपुर धाममा छिर्न नदिइसकेपछि उनीहरूले भित्रभित्रै गरेको मास्टर प्लान रहेछ भन्ने कुरा त यो दिदीको कुराबाट सुनिहाल्यौँ होइन। अब उहाँ दिदी त हर्क साम्पाङको पार्टीको एकदमै ठुलो नेता।
अनि यो दिदीले त खुकुरी उद्याउँदै वार्निङ दिइरहेको थियो, त्यो भिडियो पनि जतासुकै भेटिन्छ। अनि दिदी अर्को कुरा पनि भनिदिनु पर्यो कि कसलाई कति कति श्रमदानको पैसा बुझाएर यो घटना घटाउनलाई हजुरहरूले प्रेरणा दिनुभयो, त्यो पनि खुलाउनु भयो भने त नेपाल पुलिस, नेपाल सरकार सबैलाई सजिलो हुन्थ्यो। अनि तपाईँहरूको काम चाहिँ आफूले गराउने घटना अनि ब्लेम चाहिँ अर्कालाई लाउने, यो चाहिँ अलि सही हुँदैन। किनभने तपाईँको भिडियो, हर्क साम्पाङको अभिव्यक्तिहरूले चाहिँ के जनाइरहेछ भने चाहिँ तपाईँहरूको सरकार यदि आयो भने तपाईँहरूले त देशलाई त सघाउनुहुन्छ, तपाईँहरू श्रमदानको नाममा क्युआरबाट पैसा उठाउने अनि हिसाब किताब नदेखाउने, खायौँ त खायौँ भन्ने होइन, यो चाहिँ अलि सुहाउँदैन। अहिले चाहिँ अब सबैजना मिलेर बस्नुपर्छ, यस्ता ताइना तुइका अभिव्यक्ति नदिनु होला होइन, समाज भड्काउने अभिव्यक्ति नदिनु होला। धन्यवाद।
सबैको पहल र सक्रियतामा तराई मधेसमा देखिएको असहज परिस्थिति सामान्य बन्दै गइरहेको छ। देशैभरिबाट सद्भाव र्यालीहरू निकालिँदैछ। सबै जात जाति धर्म समुदाय सबै वर्ग सबै पार्टीहरू अहिले एकजुट भइरहेका बेला केही व्यक्तिहरूले पुराना भिडियो र पोस्टहरूलाई एडिट गरेर फेरि समाजलाई भड्काउन खोजिँदैछ, धार्मिक समूहलाई भड्काउन खोजिँदैछ, जातिवादीलाई चाहिँ प्रश्रय दिएर फेरि भड्काउन खोजिँदैछ। यो अवस्थामा सबै एकजुट हुनु जरुरी छ। निम्न लागेको आगोमा तपाईहरुले हेर्नुहोस् त पेट्रोल छर्किने कोसिस कसरी पनि नगरिदिनु होला। हेर्नुहोस् है, हरेक नागरिकको भूमिका हुन्छ यस्तो देशलाई सङ्कट परेको बेला असहज बनेको परिस्थितिलाई सामान्यतर्फ ल्याउनेतिर कोसिस गर्नुहोस्। हेर्नुहोस् है, तपाईँले बोलेको एउटा शब्द, तपाईँले लेखेको एउटा शब्दले हेर्नुहोस् कति महत्त्वपूर्ण भूमिका खेल्छ यतिखेर। हेर्नुहोस् है, यो अवस्थालाई साम्य हुन दिउँ अनि मात्रै एकले अर्कालाई दोष लाउने के गर्ने त्यस पछाडि गरौँ। अहिले कसैले कसैलाई दोष नलगाउँ। अहिले तपाईँहरू न्यायाधीश नबनिदिनु होला। हेर्नुहोस् है, यसले गर्यो उसले गर्यो होइन क्या, राज्यको कानुन छ, त्यो कानुनले पछि छानबिन गर्नेछ। यो सबै शान्त भइसकेपछि है दोषीले अवश्य दण्ड सजाय पाउँछ पाउँछ। हेर्नुहोस् है, कानुनले दिन्छ नि दण्ड सजाय, तपाईँ हामीले दिने होइन के, यसले गर्यो उसले गर्यो भनेर अहिले तपाईँहरूले नि हेर्नुहोस् त यसरी दोष लाउन थाल्नुभयो भने यहाँ के यो अवस्था फेरि साम्य हुन्छ त? फेरि यसमा चाहिँ फैलिन सक्छ। आज त अन्यन्त्र आगो लागेको थियो हेर्नुहोस्, अब तपाईँ फेरि पेट्रोल छर्केर आगोलाई ठुलो बनाउन खोज्दै हुनुहुन्छ भने तपाईँतिर फर्किन्छ त्यो आगो, तपाईँको घरसम्म नआउला भन्न सक्दैन, तपाईँसँग आउनेछ, तपाईँको परिवारसम्म आउनेछ। कल्पना गर्नुहोस् त त्यतिखेर। यो अवस्थालाई सबै मिलेर चाहिँ शान्त बनाउनु पर्छ। हेर्नुहोस् है, देशमा यस्तो किसिमको परिस्थिति आउन नदिनका लागि राज्यले पनि बेलैमा बुद्धि पुर्याउनु पर्छ। अब हेर्नुहोस् है, भविष्यमा यस्ता घटनाहरू हुन नदिनका लागि राज्यले एकदम पूर्व तयारी मात्रै होइन, अहिलेको यो घटनाबाट को को दोषी छन् तिनीहरूलाई चाहिँ एकदम सही तरिकाले गहिरो तरिकाले छानबिन गरेर यो योजनाकारहरूसम्म चाहिँ पुग्नै पर्छ अनि मेन जडै उखालेर फाल्न सक्नुपर्छ। अनि मात्रै देशमा शान्ति आउन सक्छ, अनि मात्रै देशमा सुशासन समृद्धि विकास सम्भव हुन्छ। यसरी सधैँभरि अशान्त देश बनाऊ भने कसरी हेर्नुहोस् त समृद्धि हुन सक्ला यो देशमा? हेर्नुहोस् त, हामीले एकदम जुन कल्पना गरिरहेका छौँ देश विकासको, हेर्नुहोस् त नयाँ पुस्ताले, हेर्नुहोस् नयाँ युवा शक्तिले चाहिँ अहिले राज्य सत्ता हाँकिरहेका छन्। यस्तो अवस्थामा के नयाँ युवा पुस्ताले काम गर्न सक्छन् त? यतिखेर सबै संयमित भएर हेर्नुहोस्, सबै एकजुट भएर, यहाँ कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई। हेर्नुहोस् सबै जात जाति धर्म समुदाय हेर्नुहोस् सबै पार्टी अहिले एकजुट हुने हो, एक नेपाली एउटै माला बन्ने हो। जब पछि फेरि हुन्छ नि है सामान्य बनिसकेपछि अनि छानबिन गरेर को दोषी त्यसलाई दण्ड सजाय दिने कि के गर्ने त्यतातिर लाग्नुपर्छ। सबै मिलेर देश बचाउँ। जय राष्ट्र।
धन्यवाद बालेन दाई, नेपाल सरकार रातिको 12 नबजी धार्मिक द्वन्द्वको बारेमा बोलिदिनु भएकोमा। तर तपाईँलाई जब पर्न आँट्यो तब बोल्नु भएन। तपाईँ सेल्फिस हो, किन थाहा छ? हिन्दूको नाममा नेपाललाई पनि इन्डियासँग मर्ज गर्नुपर्छ भन्ने दुर्गा प्रसाईका झुन्डहरूले तपाईँलाई पनि आक्रमण गर्ने शब्दहरू प्रयोग गरिसकेपछि तपाईँ बोल्नु भएन आफ्नो बचाउको लागि। र अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ यो धार्मिक द्वन्द्व शान्त गराउनुको निमित्त हामी रात दिन खटिरहेको छौँ नेपाल सरकार भन्नुभएको छ नि। खोइ खोइ खट्नुभयो? खट्नै पर्दैन, इउँ मिलाउन सक्नुहुन्छ। धार्मिक द्वन्द्व गराउनेहरू नाइकेहरूलाई तपाईँले बोलाउनुहोस् र अङ्कमाल गराउनुहोस् र भन्नुहोस् यो नेपाल हो, नेपाल नै रहनेछ, सधैँभरि नेपाल रहनेछ भनेर भन्नुहोस् र सम्झाउनुहोस् र हामी जस्तो सर्वसाधारणलाई मार्नबाट बचाउनुहोस् तपाईँले, बुझ्नुभयो? आगोको चिङ्गारी यत्रो होइन, धर्मको त्यो युद्ध चिङ्गारी जनकपुर धाममा उत्रेको थियो नि, हो उसैलाई चाहिँ तपाईँले नियन्त्रणमा लिएर सम्झाइदिनु भएको थियो भने यो द्वन्द्व फैलिँदैन पनि थियो, बुझ्नुभयो तपाईँले? र अर्को पनि चिङ्गारीहरू भड्किरहेछ, चिङ्गारी होइन द्वन्द्व यत्रो भइरहेछ के। हामी माटो समर्थक, राष्ट्र समर्थक होइन, हर्क पथको मान्छेहरू शान्त छौँ यो देशमा। मुस्लिम, क्रिस्चियन, हिन्दू र हामी सम्पूर्ण मान्छेको होइन, एउटा मानवताको धर्म निभाउने व्यक्तित्वहरू चाहिँ मिलेर बस्नुपर्छ भनेर हामी शान्त छौँ। होइन भने यहाँ कमेन्टमा एउटा बलात्कार गरेर हिँडिरहेको छन् क्या तपाईँको समर्थकहरूले। यिनीहरूलाई पनि तपाईँले सम्झाउनुहोस्। भोलिको दिनमा तपाईँलाई नि, तपाईँको परिवारलाई नि, तपाईँको सन्तानलाई नि आक्रमण गरेपछि मात्रै बोल्ने होइन।
हर्क साम्पाङको नाम लिनै हुन्न मा कसम। राई लिम्बूले गाली गरेर सात पुस्तालाई पुग्ने गाली गर्छ यहाँ आम्मा हो। अब एउटा राइनी पट्टाएर घरमा बुहारी बनाएर नभित्राएसम्म खासै सम्मान पाइएला जस्तो छैन, नत्र त मार्छन् हो राई लिम्बूले याम्मा हो। त्यही माथि मूलवासी हो हामी भन्छ, लडाकुको सन्तान भन्छ। मा कसम ज्वाइँ बनाइहालेछन् भने पनि ससुरालीका बेलामा जिउँदो फर्किन देला जस्तो छैन। मा कसम राई लिम्बू त कडा कडा मा कसम गाली गर्न त सात पुस्तालाई पुग्ने गरेर गाली दिन्छ यी आम्मा हो। गाली पनि फेरि कस्तो गाली क्या ए आम्मा नि त एक्लै सुन्दा पनि खासै मजा नआउने, कस्तो खालको गाली गरेको यी आम्मा। गाह्रो छ गाह्रो छ, के गर्ने होला त यी आम्मा हो।
काम गर्ने कालु मकै खाने भालु भन्दै चिच्चाछन् कोही कोही खाते पातेहरू, झोलेहरू, एमालेका झोलेहरू। काम गर्ने कालु मकै खाने भालु, उद्घाटन गर्ने केपी ओली, बनाउने केपी ओली, उद्घाटन गर्ने बालेन अरे। तेरा बाउले खोल्तीको पैसा ल्याएर बनाएको सुरुङ हो र? दुनियाँ संसार विदेशीसँग ऋण थुपारेर नेपालीको जनतामा टाउकोमा, नेपाली जनताको टाउकोमा दुनियाँभरको ऋण थुपारेर बनेको सुरुङ हो। जसले उद्घाटन गरे पनि हुन्छ, हामीले गरे पनि हुन्छ, जसले गरे पनि हुन्छ। तेरा बाउले घरबाट ल्याएको पैसाले बनाएको हो, खेत बेचेर ल्याएर, घर बेचेर ल्याएर सुरुङ बनाएको हो। दुनियाँ विदेशीसँग ऋण ल्याएर नेपाली जनताको थाप्लोमा ऋण थुपारेर बनेको सुरुङ हो त्यो जाबो सुरुङ। जसले उद्घाटन गरे पनि हुन्छ। तेरीमा साला कुकुर मकै खाने भालु, तेरा बाउले खोल्तीको पैसा हालेर बनाएको हो र? तेरा बाउले उस गर्न हुने रे, त्यहाँ केपी ओलीको नाम भएन अरे अनि के भएन अरे भन्दै कुकुरहरू, काम नपाएका कुकुरहरू, कुकुर भुके झैँ भुकेका छन् साला खातेहरू, झोलेहरू। त्यस्ता जाबा सुरुङ जसले गरे पनि हुन्छ उद्घाटन। त्यहाँ के मेरा बाबै के कानै त्यहाँ के नै छ र? त्यहाँ के छ त्यहाँ त्यस्तो नेपाली जनतालाई सुविधा हुने कुरा के छ त्यहाँ? त्यो जाबो त्यो 10 मिनटको बाटो जताबाट हिँडे पनि हुन्छ। किन चाहियो त्यो जाबो सुरुङ? किन चाहियो? जाबाहरू फुर्किँदै हिँड्दा रहेछन् खाते भतुवाहरू, भतुवाहरू होइन। यो एमाले काङ्ग्रेस माओवादीका यो माटाका कार्यकर्ता के भएका हुन् कि हुँदा हुँदा अब यो प्रचण्डे चोर, यो केपी चोर, यिनीहरू मिलेर उता सुनसरीतिर त्यस्तो तहस नहस हुन बनाउन लागे। कहाँबाट यो बालेनलाई असफल बनाऊँ भनेर आन्दोलन मचाएर उतातिर कसरी घोडा टेकाम भनेर यिनीहरूको खेल हो यो। यो सुनसरीतिरको नि यो अहिले यस्तो आन्दोलन चर्किया छ सबै यो एमाले काङ्ग्रेस अनि त्यसपछि माओवादी र अनि त्यो क्युआरएको ग्रुप हो, अरू कोही पनि होइनन्। फुइया साला नालायकहरू। देशमा जो पनि आएर राम्रो गरे हुन्न, जो पनि आए हुन्न, देशमा राम्रो गरे, देशमा सुशासन ल्याए, देशलाई राम्रो बनाए, कायापलट गरे राम्रो होइन। तिमीहरूले मात्रै चोर मात्रै आएर जहिले पनि चोर्न पर्छ, जहिले पनि लुट्न पर्छ, जहिले पनि लुट्न पर्छ। सुरुङमा केपीको नाम हटायो अरे, केपीको नाम राखिदिन पर्ने अरे, त्यहाँ केपी सुरुङ भनेर राख्ने हो कि के भनेर राख्ने हो तिमीहरूको बाउलाई? तिमीहरूको बाउलाई केपीले बनाएको, केपीले राजाले बनाएको महेन्द्र राजमार्ग तिमीहरूका बाउहरूले पूर्व पश्चिम राजमार्ग बनाउन हो नि त्यति जाबो चार हात सुरुङमा चाहिँ त्यही केपीको लास ल्याएर त्यही झुन्डाउन पर्ने घोप्टो मुन्टो बनाएर, त्यो चाहिँ फेर्न नपाउने। राजाले बनाएको महेन्द्र राजमार्ग चाहिँ राजा महेन्द्रले बनाएको राजा महेन्द्र राजमार्ग चाहिँ किन पूर्व पश्चिम बनाएको नि? बालेनले बनाएको त्यो? अहिले त्यति चार हात सुरुङमा चाहिँ त्यहीँ केपीलाई खाल्टो खनेर त्यहीँ गाडेर अनि त्यहीँ शालिग बनाएर राख्न पर्ने? जसले गरे पनि हुन्न राम्रो काम गर्न। केपीको खोल्तीबाट बनाएको हो, सेरेको प्रचण्डेको चोर डाकाहरूको खोल्तीबाट बनाएको हो, यो हत्याराहरूको। प्रचण्डे साला हत्यारा अपराधी चिच्याउँदै हिँड्यो, बोलाउँदै हिँड्यो, अझै आन्दोलन गर्ने रे, बन्दुक छ तिमीहरूसित, सेना छ। थुइया तेरीमा साला हत्यारा ज्यानमारा ज्यानमारा। यसका त करङका हड्डी गनी गनी भाँच्न पर्छ के, अनि बल्ल ठिक हुन्छ।
आदर साला तेरीमा साला 17,000 मारिस नेपाली जनता। अनि त्यसपछि दुनियाँभरका लुटेर, ब्याङ्क जति लुटेर, दुनियाँका घर लुटेर, केही नछोडेर गथिस् त। यत्र यत्र घाँस खान भथिस् त प्रधानमन्त्री। तेरो बाउ गर्न छोडेको थिए सुरुमै गएर प्रधानमन्त्री हुँदाखेरि केही नभएर उहाँ पशुपतिको भट्टलाई चलाउन गयो, त्यति पनि सकेन, त्यति पनि हटाउन सकेन। त्यहाँबाट राष्ट्रपतिलाई गर्यो, त्यो पनि सकेन। त्यहाँबाट सेनापतिलाई जिस्कायो, त्यो पनि सकेन। अनि मलाई ल मलाई कु भयो, मध्यरातमा मलाई कु भयो भनेर अनि छोड्यो। फुइया हुतियारा तेरीमा साला हुतियारा, सबै तँ जस्तै हुन पर्ने हो यो देशमा। अलि राम्रो मान्छे आउन हुन्न साला कुकुर।
नमस्कार साथीहरू, यो हर्क साम्पाङको अभिव्यक्तिमा चाहिँ सरकारले केही नगर्ने हो। थाहा छ जनतालाई नि बुझेको छन्, सरकारलाई नि थाहा छ उसको अभिव्यक्तिले जनमानसमा चाहिँ एउटा नराम्रो असर गरिरहेको छ होइन, अराजक गतिविधिहरू गर्न चाहिँ प्रोत्साहन गरिरहेको छ भन्ने कुरा नि थाहा छ। सबै कुरा थाहा हुँदा हुँदै हर्क साम्पाङलाई चाहिँ किन नसमाएको हो? कि पहुँचवालालाई समाउन नमिल्ने हो? पहुँचवालालाई समाउनु पर्दैन? यस्ता नराम्रा अभिव्यक्तिहरू दिने मान्छेलाई एउटा राम्रो सांसद जस्तो पदमा बसेको व्यक्तिले संयमता अप्नाएर अभिव्यक्तिहरू दिनुपर्ने ठाउँमा चाहिँ नि उच्छृङ्खल किसिमको अभिव्यक्तिहरू दिने, अनि यो कुरालाई सरकारले रोक्नु पर्दैन? यस्ता व्यक्तिहरूलाई समाज बाँड्छन्, यस्ता व्यक्तिहरूले समाजमा कहिले पनि शान्ति सुरक्षा कायम राख्न सक्दैनन् भन्ने कुरा सरकारले बुझ्नु पर्दैन? सरकार के को लागि हो? जनताको लागि होइन? जनतामै चाहिँ नि जनता नै भाँड्ने, जनतामै चाहिँ नि शान्ति सुव्यवस्था कायम राख्न नदिने किसिमको अभिव्यक्तिहरू दिनेलाई सरकारले पक्राउ गर्नु पर्दैन? चाहे सांसद होस् चाहे जोसुकै होस्।